किडनी ट्रान्सप्लान्ट गरिन्छ, गरिया पनि छ, नगर्ने होइन। तर एउटै प्रब्लम के छ भने लिमिटेड ठाउँमा मात्र गरिन्छ अथवा महँगो पनि भयो, एउटा त्यो भयो। अर्को के हुन्छ भने तपाईँलाई डोनर चाहिँ आफूले भने जस्तो पाइँदैन, किनभने रिलेटिभ मात्र चाहिने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सबैको रिलेटिभ त दिने खालका पनि हुँदैनन्। त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यसलाई रिलेसन चाहिँ अलिकति बढाइदियो भने त्यो भयो भने चाहिँ ट्रान्सप्लान्ट गर्न सजिलो हुन्छ। त्यो बाहेक अब अर्को चाहिँ हाम्रो यो एक्सिडेन्ट भएको केसहरूलाई हुन्छ, जसले चाहिँ एक्सिडेन्ट भएपछि मरिसकेका हुन्छन्, त्यो दिने खालको त्यस्तो भइदियो भने अथवा स्वेच्छाले दिने खालको त्यस्तो नियम बनाइदियो भने चाहिँ सबैलाई सहज हुने खालको त्यो चाहिँ हुनसक्छ। त्यो चाहिँ अहिलेसम्म त्यति इम्प्लिमेन्ट भएको छैन। त्यो सबै गर्न पाइदियो भने चाहिँ अलिकति सजिलो हुन्छ कि भन्ने कुराहरू। अब यसमा अब नेपालमा के अरे ट्रान्सप्लान्ट हुन्छ, नहुने भन्ने होइन, तर अब कति चाहिँ के हुन्छ भने नेगेटिभलाई मात्र गरेर हुन्छ, भन्नाले नेगेटिभ केस, त्यसमा चाहिँ अब अर्को पोजिटिभ आउँछ। पोजिटिभ भन्नाले चाहिँ हेपाटाइटिस बी, सी र एचआइभी, त्यस्तो केसलाई चाहिँ त्यति राम्रोसँग गरिरहन्छ हुँदैन, किनभने कति पेसेन्टहरू त्यो पनि छन्। अब त्यस्तालाई चाहिँ अझ ट्रान्सप्लान्ट गर्नु पाएदेखि भने त्यो पनि राम्रो हुने कुराहरू, त्यो भइदियो भने चाहिँ अलिकति सजिलो होला ट्रान्सप्लान्टलाई भन्ने कुरा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
गरिरहेछन्, नगर्ने भन्ने होइन। हाम्रो नेपालमा गभर्मेन्टमा पनि छ, प्राइभेटमा पनि छ, सबैले गरिराखेका छन्। तर कति कुरा चाहिँ कसो हुन्छ, आफूले चाहेर पनि उनीहरूले गरेर राख्नु पाएको हुँदैन, किन भन्नाले अब रिलेटिभ चाहिएको हुन्छ, उनीहरूसँग रिलेटिभ हुँदैन, अथवा कहिलेकाहीँ चाहिँ कसो चाहिँ ब्लड ग्रुप नमिलेर पनि हुँदैन। त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो चाहिँ छ, नभए नेपालमा राम्रै गरिरहेछन्। गभर्मेन्टकोमा गर्न थाल्यो भने 4-5 लाख खर्च हुन्छ। अब प्राइभेटमा चाहिँ मिनिमम 10देखि माथि नै हुन्छ, मिनिमम 10 लाखदेखि चाहिँ माथि 14, 15, 16सम्म छ, त्यतिसम्म गर्न सकिन्छ। मेनली हामीले हेर्ने भनेको गभर्मेन्ट भने वीर हस्पिटलमा छ, भक्तपुर हस्पिटलमा छ, त्यसपछि टिचिङमा छ, अरू प्राइभेटमा छन्। प्राइभेटमा भने एउटा कलेजमा किस्ट मेडिकलमा छ होइन, त्यसपछि नर्विकमा छ, ग्रान्डीमा छ, मेडिसिटीमा छ, अनि प्राइभेटमा पनि छन् चाहिँ छ, तर पुग्दैन भनौँ, किन महँगो त सबैले गर्न सक्दैन। किनभने यदि गभर्मेन्टमै भए पनि अथवा लो प्राइसमा ट्रान्सप्लान्ट गर्दैदेखि त सबैलाई हुन्छ भन्ने कुराहरू। कति चाहिँ ट्रान्सप्लान्ट गर्न नसकेर हुन्छ, कति चाहिँ डायलाइसिस गर्न नसकेर, किनभने गभर्मेन्टले डायलाइसिस त दिएको छ, फ्रीको त दिएको छ, डायलाइसिसलाई चाहिँ दिए, तर त्यो बाहेक अरू खर्च गर्नलाई पनि नसक्ने खालका छन्। त्यसले गर्दाखेरि कस्तो हुन्छ भने फ्री दिए पनि डायलाइसिस गर्न आउन सक्दैन, त्यसले गर्दा उनीहरू चाहिँ अब त्यतिकै मरेर आउँछ भनौँ न। सरकारले 2500 दिन्छन् होइन, अब त्यसमा चाहिँ डकुमेन्टहरू तयार गर्नुपर्ने हुन्छ। एउटा चाहिँ के छ भने सम्बन्धित अस्पतालले चाहिँ डायलाइसिस गरिरहेको भनेर एउटा लेटर बनाइदिनु पर्यो। त्यो लेटर लिएर गएर चाहिँ वडामा जान्छन्, वडाले चाहिँ सिफारिस गरेपछि अनि फेरि त्यही हस्पिटलमा फिर्ता आउँछ त्यो लेटर लिएर, त्यसपछि चाहिँ अनि फ्री पाउँछन् उनीहरूले। अरू खर्च त अब जस्तो औषधि चाहियो, ट्रान्सपोर्टेसन चाहियो होइन, खानाको चाहियो। अब कति चाहिँ बाहिरबाट आएको हुन्छ, खाना बस्न सबैलाई चाहियो, त्यसको एक्स्ट्रा खर्चलाई चाहिँ उनीहरूले बेहोर्न गाह्रो मान्छ। किनभने डायलाइसिसलाई मात्र डायलाइसिस गर्ने सामानको लागि चाहिँ पेमेन्ट गर्नु परेन, त्यो बाहेक अर्को एक्स्ट्राको लागि चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। अब यहाँ म आउँदादेखि चाहिँ भनौँ 12-13 वर्षदेखि छ यहाँ चाहिँ भनौँ न। अब त्यो भनेको 84-85 वर्षसम्म पनि डायलाइसिस गरेर आएको छ। पहिला म किडनी सेन्टरमा काम गर्दा चाहिँ हामीले कति 7 वर्षकोदेखि सुरु गरेको थियो, अहिले पनि छ होला। गर्न मिल्छ, गर्न सकिन्छ, नगर्ने भन्ने त केही पनि छैन। तर रोग चाहिँ लाग्न दिनु नहुने हो मेन कुरा चाहिँ। तर कति कुरा चाहिँ कस्तो हुन्छ, थाहा नपाएर पनि रोग लागेको हुन्छ, कति कुरा चाहिँ थाहा पाएर ट्रिटमेन्ट गर्न नसकेर रोग लाग्छ। त्यो चाहिँ हामीले प्रिकसन लिनुपर्छ। अब त्यसबाहेक चाहिँ हामीले जनचेतना कार्यक्रम हुन्छ नि, त्यो प्रोफिल्याक्सिसको अथवा प्रिकसनको लागि त्यो प्रोग्राममा गऱ्यो भने चाहिँ केही न केही त बचाउन सकिन्छ। कति कुरा चाहिँ यही नै भनेर भन्न सकेको छैन। कसैको चाहिँ जेनेटिकै हुन्छ, अब कोही चाहिँ सडनली देखेको हुन्छ, त्यसको कज चाहिँ पत्ता लगाएको छैन, गाह्रै पत्ता लगाउन गाह्रै हुन्छ। किन एडल्टमा भयो भने चाहिँ पत्ता लगाउन सकिन्छ। अनि एडल्टको चाहिँ धेरै जसो चाहिँ फेरि यो अरेबियन कन्ट्री छ नि, त्यहाँबाट फर्केकाले आएर आउँछ। अब बाँकी त यहाँ बस्दाखेरि चाहिँ जुन पहिला भने जस्तै हाइजेनिक खानेकुरा भएन, यो एक्सर्साइज भएन, पेन किलरहरू खाने, त्यस्ता किसिमको पनि देखिन्छ। रोग लाग्न दिनु भएन सबभन्दा मेन कुरा चाहिँ। यदि रोग लाग्न दिएन भने चाहिँ किडनी बचाउन सकिन्छ धेरै जसो भनौँ न। कति कुरा चाहिँ कस्तो छ भने हामीले हेर्दा हेर्दाखेरि पनि किडनी बचाउन सकेका हुँदैन। त्यसैले सबभन्दा मेन चाहिँ हामीले बचाउमै जानुपर्छ। हामीले कसैले सजेसन दिन्छ, सजेसन लिनुपर्छ, तर आफ्नो मन पनि अलिकति दिमाग लाउनुपर्छ भन्छु म चाहिँ। स्वस्थ राख्नु पऱ्यो भने उसले भनेको ठिक छ कि छैन त, जसले सजेसन दिन्छ सजेसन दिए अनुसारले ठिक छ कि छैन त्यो पनि आफूले कन्क्लुजन मात्र ल्याउनु पऱ्यो नि। अनि त्यसपछि बल्ल अनि ल ठिक छ उसले भने ठिक छ भने त्यो अनुसारले फलो गर्दा राम्रो हुन्छ। नभए चाहिँ उसले भन्ने बित्तिकै मैले फलो गरेँ भने त्यो बिग्रियो। अलिकति आफूले पनि हेरेर विचार गरेर सजेसन लिँदा राम्रो हो। अब अहिले सबभन्दा हामीलाई अलिकति अप्ठ्यारो भनेको डायलाइसिस जुन फ्री गरेका छन् होइन, फ्री चाहिँ 2500 छ। अब पर्सनल्ली अब पेसेन्टको हिसाबले त ठिकै होला, तर जो चाहिँ डायलाइसिस रन गरेका छन्, जो हस्पिटल रन गरेका छन्, तिनीहरूलाई चाहिँ 2500ले कम हुन्छ। त्यसले गर्दाखेरि मिनिमम 3500 भइदिएदेखि भने चाहिँ अलिकति राम्रो होला कि भन्ने कुराहरू हो। मेरो सुझाव चाहिँ त्यो हो एउटा। अब अरू सुझाव भनेको किडनी बिग्रेर ट्रिटमेन्ट गर्नुभन्दा किडनी बचाउनतिर लाग्नु पर्यो। त्यसको लागि हामीले रेगुलर चेकअपमा जानु पर्यो र जथाभावी खानेकुरा खानु भएन, जथाभावी औषधिहरू प्रयोग गर्नु भएन। नियमित व्यायाम चाहियो। दिनमा टोटल के अरे झोल पानी गरेर 4-5 लिटर खानु पर्यो। त्यति भयो भने केही न केही किडनी बचाउन सकिला। खाना खाने तर एक्सर्साइज नगर्ने, व्यायाम नगर्ने, त्यसले गर्दा पनि यो समस्या चाहिँ बढिरहेछ भनौँ। त्यो सँगसँगै हामीले चाहिँ अर्को कुरा के छ भने पेन किलर खाने बानी धेरै छ भन्नाले दुखाइ कम गर्ने औषधि कुनै पनि के भयो भने खाइहाल्ने हो, त्यो चाहिँ अलिकति बानी हटाउनु पर्ने हुन्छ। अब दुखाइ कम गर्ने औषधि भन्नाले हामीले मेन खाने भनेको ब्रुफिन, युजली हामीले युज गर्छौँ, फ्लेक्सोन भनेर खान्छौँ, अनि अर्को निम्स होइन, अनि अर्को भोभेरान डिक्लोफेनाक भनेर धेरै जसो खाइरहन्छ, पेन दुख्ने बित्तिकै खाइन्छ। त्यसले गर्दा लङ टर्ममा खाने हो भने त्यसले चाहिँ किडनी बिगार्छ एउटा। अब अर्को हाम्रो पानी खाने बानी छैन, त्यसले गर्दाखेरि पनि शरीरमा चाहिँ अब किडनीको फङ्सन चाहिँ अलिकति कम हुन जान सक्छ। अब युजली हामीले खाने भनेको झोल पानी सबै गरेर दिनभरिमा खाने भनेको 4 देखि 5 लिटर, त्यो सँगसँगै व्यायाम गर्नु पर्यो। र अर्को चाहिँ खानेकुरामा सकेसम्म रेड मिट नखाने, त्यतिले गर्नुभयो भने केही न केही त हामीले किडनी बचाउन सकिन्छ। त्यस्तो भयो भने चाहिँ।